नमस्कार, हजुरहरूलाई अर्याल्स किचनमा धेरै धेरै स्वागत छ। आज मैले मिठो हमसको रेसिपी ल्याएकी छु। कृपया अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिन अनुरोध पनि गर्दछु। घरमै भएका सामग्रीबाट तहिने बिना नै हमस बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 2 कप उसिनेको काबुली चना, 1 चिया चम्चा भुटेको जिरा, आधा चिया चम्चा मरिच पाउडर, 2 टेबल चम्चा भुटेको सेतो तिल, 1 टेबल चम्चा ओलिभ ओइल, 1 केस्रा लसुन, 2 टेबल चम्चा कागतीको रस। नुन आफ्नो स्वाद अनुसार राख्नुहोला। मैले यहाँ 1 चिया चम्चा लिएकी छु। 8-10 घण्टा भिजाएको काबुली चनालाई प्रेसर कुकरमा नुन र अलिकति हिङ हालेर उसिन्ने। हिङ आफ्नो इच्छाअनुसार प्रयोग गर्ने। हमस बनाउन चना यतिसम्म पाकेको हुनुपर्छ कि हातले थिच्दा मिचिने वा उसिनिएर फुटेको हुनुपर्छ। त्यसपछि चनालाई सेलाउन दिने। यदि क्यानको चना लिनुभएको छ भने धाराको पानीले पखाल्नुहोला। यसमा मिसिएको बढी नुन कम हुन्छ। सर्वप्रथम ब्लेन्डरमा भुटेको जिरा र तिललाई पिसेर पाउडर बनाउने। अगाडि नै पिसेर राखेको छ भने हमस अझ बढी स्मुथ हुन्छ। उसिनेर सेलाएपछि चिकपीलाई ठुलो ब्लेन्डरमा राख्ने। त्यसैगरी मैले यहाँ चनासँगै उसिनेको नुनिलो पानी पनि राखेको छु। उसिनेको नुनिलो पानी प्रयोग गर्ने हो भने चनामा नुन कम राख्नुहोला। चनामा लसुन, ब्ल्याक पेपर, स्वादअनुसार नुन, अघि ब्लेन्ड गरेको तिल र जिरा पाउडर, कागतीको रस राखेर ब्लेन्ड गर्ने। ठुलो ब्लेन्डरमा 1 मिनट ब्लेन्ड गरेपछि बीचमा एकपटक चम्चाले चलाइदिने। यसरी बीचमा चलाउँदा तलमाथि सबै एकनासले मिसिन्छ। यदि पानी कम भएको छ भने अलिकति पानी थप्ने। एकैपटक धेरै पानी राख्नुभन्दा थोरै पानी राखेर ब्लेन्ड गर्ने अनि अरू पानी चाहिए पछि फेरि थपिदिने। 2 मिनट ब्लेन्ड गरेपछि हमस यस्तो स्मुथ भएको छ। यहाँ चलाएर नजिकबाट देखाउँदैछु। सबै चनाको दाना राम्ररी ब्लेन्ड भएको छ। अब अन्तिममा म यही ब्लेन्डरमा ओलिभ ओइल राखेर चम्चाले मिक्स गर्छु। ओलिभ ओइल पहिले नै राखेर पनि बनाइन्छ, तर अन्तिममा ओलिभ ओइल राख्दा हमसमा फ्रेस ओलिभ ओइलको बास्ना आउनुको साथै हमस अलि चम्किलो र खाउँ खाउँ लाग्ने पनि देखिन्छ। अब म सर्भ गर्नलाई सानो बलमा राख्दैछु। हमस तयार भयो। यसलाई कसरी खाने भन्ने कुरा चाहिँ हजुरहरूको इच्छा हो। ग्रिन भेजिटेबल, क्र्याकर, चिप्स वा रोटीसँग। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। आफ्नो विचार दिन नबिर्सिनुहोला। प्लिज लाइक, सेयर र कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला है। नमस्कार।